वन्दना भन्ते। भन्ते, हाम्रो डालसमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यो बुद्ध जयन्तीको पावन अवसरमा तपाईँहरू जुन हाम्रो कार्यक्रमलाई स्वीकार गरेर यहाँ आउनुभयो त्यसको लागि हामी धेरै साधुवाद दिन चाहन्छु। भन्तेको बारेमा केही हामीलाई उत्सुकता लागिरहेछ। तपाईँ हजुर चाहिँ उता फ्लोरिडाबाट आउनुभएको होइन?
हजुर। हजुर, फ्लोरिडाबाट, फ्लोरिडा पलटका।
त्यहाँ के गर्दै हुनुहुन्छ? कति वर्ष हुनुभयो त्यहाँ बसिराख्नु भएको?
त्यहाँ बसेको चाहिँ जस्ट 2 इयर हुन लाग्यो।
हजुर।
अनि अहिले म चाहिँ स्वयं अध्ययन सेल्फ स्टडी चाहिँ गरिरहेको हो। उहाँ म अहिले चाहिँ थाई बिहारमा बसिरहेको अनि त्यहाँ बसेर चाहिँ अहिले सेल्फ स्टडी त्रिपिटक अट्टकथा त्यस्तोको बारे चाहिँ सेल्फ स्टडी गर्न म सुरु गरिरहेको छु अहिले।
भन्तेको जुन हाम्रो यो मङ्क लाइफ, हाम्रो जुन भन्तेको जीवन कति वर्षमा सुरु गर्नुभएको?
हजुर।
हजुरको नेपालमा घर चाहिँ कहाँ,
म
कसरी हुनुभयो यो जर्नीमा?
हजुर, मेरो घर चाहिँ किसिपिडी गुर्जधाराको अलि माथि। अनि खास मेरो ब्याकग्राउन्ड चाहिँ मेरो ममको ब्याकग्राउन्ड भन्नु पर्ला, किनभने मेरो हजुरआमा हजुरबुवा ममको साइडबाट चाहिँ उहाँहरू बुद्धिस्ट भएको हुनाले उहाँहरू पहिलादेखि नै बिहारमा जानुहुन्थ्यो। अनि त्यो असर गरेर हाम्रो मम पनि पहिलादेखि नै बिहारमा गएर यो बुद्ध धर्ममा लागिरहेको र परिधि पढेको त्यस्तो थियो। अनि पछि त्यसकै असर जस्तो हामीलाई पनि सानो बेलादेखि परिधि पढाउनलाई बालम्बु बिहारमा पठाइरहेको थियो। अनि त्यो पनि एउटा रिजन हो। अनि एक दिन चाहिँ हाम्रो मैत्री भन्तेले चाहिँ एउटा विशेष गरेर त्यो भिलेज साइडमा चाहिँ त्यो भन्ते बनाउनुको लागि कोही छ भने चाहिँ सोधेको बेला हाम्रो आमाले चाहिँ अनि मसँग पनि सोधेको थियो। बेसिक गरेर त्यति बेला धेरै त्यो भन्तेको त्यस्तो नलेज नभए तापनि भन्ते बन्न चाहेको थिएँ। अनि हामी 14 जना चाहिँ त्यति बेला भन्ते बनेर पछि मेरो गुरु भन्तेको नाम चाहिँ मैत्री भिक्खु हो। अनि मैत्री भिक्खु भन्ते कहाँ भन्ते बनेर लुम्बिनीमा, पछि चाहिँ श्रीलङ्कामा। त्यसपछि चाहिँ हामी श्रीलङ्कामा जाँदाखेरि चाहिँ 7 जना भन्तेहरू गएको थियौँ। अनि श्रीलङ्कामा कुरुनागल सालियाला भन्ने ठाउँमा हामी त्यहीँ अनि जिन्दगीको 16 वर्ष जति सबै अध्ययन अध्यापन सबै स्टडीहरू पनि त्यहीँ बसेर त्यसपछि प्लस टूको लागि चाहिँ फेरि अर्को दम्पालासा भन्ने पिरोनमा गएर ब्याचलर चाहिँ बुद्धिस्ट पाली युनिभर्सिटीबाट सकाएर पछि फेरि अमेरिकामा आउनुको लागि यहाँ पछि चाहिँ युनिभर्सिटी अफ सिकागोमा
हजुर।
1 इयर मास्टर डिग्रीको अहिले सकेर अहिले फेरि फ्लोरिडामा चाहिँ बसिरहेको।
अहिले पनि स्टडी नैमा हुनुहुन्छ तपाईँ?
अहिले मैले एकाडेमिक लेभलबाट चाहिँ स्टडी छाडिसकेँ भने नै हुन्छ, किनभने अनि एकाडेमिक लेभलबाटै छाडेर चाहिँ अहिले चाहिँ म एक्लै सेल्फ स्टडी त्रिपिटकको र अट्टकथाबाट चाहिँ मलाई धेरै सिक्नलाई अहिले म चाहिरहेको छु।
हजुर।
त्यसकारण चाहिँ अहिले म धेरै विभिन्न बुकहरू पनि पढेको थिएँ, तर अब अहिले लागिरहेछ किनभने हाम्रो मेन थेरवाद बुद्धिज्मको सोर्सेस नै त्रिपिटक भएको हुनाले र अट्टकथाबाट आउने भएको हुनाले अनि फेरि सुरुवातबाटै सुरुवात गरौँ भने फेरि पहिला पहिला पनि पढेको त हो, तर अहिले चाहिँ फर्स्ट स्टेपदेखि नै पहिला पढ्दाखेरि यता यहाँबाट त्यहाँबाट अलिअलि लिएर पढ्थेँ, अब बिस्तारै पढौँ भनेर अहिले चाहिँ म त्यो स्टेपमा गइरहेको छु।
अनि भन्तेलाई अब अहिले पनि यस्तो घर मिस हुने त्यस्तो हुन्छ कि हुँदैन? मतलब कसरी तपाईँहरूले ह्यान्डल गर्नुहुन्छ?
त्यो मिस हुने त त्यो हामी पनि भन्ते भए तापनि त ओर्डिनरी मान्छे एकजना नै हो, तर त्यसका पृथकजना मान्छे, त्यसकारण मिस हुन्छ, कहिलेकाहीँ कुरा पनि गरिरहेको हुन्छ। अनि तर मेरो ब्याकग्राउन्ड चाहिँ मेरो किनभने दिदी दुईजना र दाई भएको हुनाले उहाँले राम्रोसँगै सायद म उता भए भन्दा पनि धेरै उहाँले धेरै राम्रोसँग ह्यान्डल गरिरहेको हुनाले उहाँहरू सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, त्यसकारण मिस त हुन्छ, तर त्यति मैले हेर्न केही नभएको हुनाले उहाँहरू सन्चै भएको हुनाले म पनि खुसी नै छु त्यसमा त्यति।
भन्ते, मलाई चाहिँ आज यो तपाईँसँग यो बुद्ध पूर्णिमाको उपलक्ष्यमा खास कुरा गर्न खोजेको चाहिँ
हजुर
हाम्रो बौद्ध शिक्षामा यो हाम्रो गृहस्थी जीवनमा हामीले बौद्ध शिक्षालाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ, त्यहाँ कसरी हामीले युज गर्न सकिन्छ, त्यो कुराहरूलाई चाहिँ म डिस्कस गर्न खोज्दैछु।
हजुर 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 हजुर
विशेषतः अब हामी गृहस्थीहरूलाई मतलब कति कुराहरू चाहिँ हामी थ्योरिटिकली पढिरहेको हुन्छ नि कति कुराहरू, तर इम्प्लिमेन्ट गर्नलाई एकदमै गाह्रो हुन्छ।
हजुर
कहिले कसैले के भन्यो, जस्तै हस्बेन्ड वाइफमा, बाउ छोरामा होइन, अब काममा अफिसमा चाहिँ बसहरूसँग कलिगहरूसँग चाहिँ कसैले के भन्यो भने हामीले चित्त दुख्ने, रिस उठ्ने, त्यो कुराहरूलाई चाहिँ हामीले यो बौद्ध शिक्षामा कस्तो चाहिँ त्यहाँ बयान गरेको छ, प्लिज।
हजुर हजुर। गृहस्थ जिन्दगी र यो बुद्धिज्मको शिक्षा भन्दाखेरि धेरै जोडिएकै शिक्षाहरू हो। प्रायः जस्तो त गृहस्थीहरूलाई नै भगवान बुद्धले भिक्षु भनेर आमन्त्रण गरेर देशना गरे तापनि प्रायः शिक्षाहरू गृहस्थीहरूलाई, हामी त्यसलाई गिही विनय भनेर सिंगालो आदि सूत्र जस्तो सूत्र डिरेक्ट गृहस्थीहरूको जिन्दगीको लागि नै भगवान बुद्धले देशना गरेको सूत्रहरू धेरै छन्। तर हामी त्यसकारण भन्दाखेरि भिक्खु भिक्खुनी उपासक उपासिका भनेर भिक्षुहरूलाई मात्र होइन, भिक्षुनीहरूलाई मात्र होइन, उपासक उपासिकाहरूलाई पनि यो देशना गरिरहेको हो। अनि गृहस्थी जिन्दगीको लागि मैले सोच्ने विचारमा चाहिँ हामी धेरै कुरा चाहेर धेरै कुरा पाउनको लागि धेरै फास्टले हामीले पाउन कोसिस गर्ने हुनाले हामीले कहाँबाट सक्छ त्यहाँबाट लिने प्रयास गर्ने अवस्था चाहिँ धेरै भइरहेको हुन्छ। यहाँबाट हुन्छ भने त्यहाँ पनि दौडिने, त्यहाँबाट हुन्छ भने त्यहाँ पनि दौडिने। तर हामीले फेरि किनभने त्यो नर्मल लाइफबाट हामीलाई अलिकति विशेषता चाहिने हुनाले हामी त्यो विशेषता सधैँ खोजिरहेको हुन्छ। हामीले स्कुलमा पढ्दाखेरि अलिकति म विशेष छु, पढ्न सक्छु भने टिचरले भनोस्, अलिक स्पेसल स्टुडेन्ट। फेरि कलेजमा पनि त्यस्तो स्पेसल एकजना हुनुपर्ने, घरमा म अलिकति राम्रो आमा बाउको प्रिय छोराछोरी हुन खोज्ने, त्यस्तो स्पेसल भनेर हामीले आफूलाई खोजेर अनि त्यो एउटा दुईवटा ठाउँबाट पाइरहेको पनि भइरहेको हुन्छ। त्यसबाट ह्याप्पी भएर त्यो ह्याप्पीलाई अझै अझै ह्याप्पी पार्नको लागि त्यो एडिक्सन जस्तो हामीलाई केही राम्रो कुरा फेरि पायो भने त्यो राम्रो कुरा अझै चाहने, त्यो जस्तै भएको हुनाले हामी त्यसमै कहीँ कहीँबाट भुल गर्दै अगाडि गइरहेको हुन्छ। अनि त्यो नपाएपछि के हुन्छ त, दुःख हुन्छ। अनि त्यही गृहस्थी जिन्दगीमा धेरै रिस उठ्नेले गरेर, त्यो जस्तै धेरै चाहेको हुनाले, फेरि अन्डरस्ट्यान्डिङ नहुने कारणले गरेर, आफूलाई मात्र धेरै प्रायोरिटी गरेर कोही कोही परिवारहरूमा डोमिनेट गर्ने जस्तोबाट पनि यो धेरै कुराहरू एक ठाउँमा आएपछि हामी त्यसलाई भन्ने एउटा कुरालाई चाहिँ हामी क्वेसन नभए प्रब्लम भनेर हामी कन्क्लुड गर्न खोज्छ। तर हामीले त्यसरी नै सानो सानो तिनो कुराबाट सिकेर छुटाउन सक्यो भने म सोध्छु कि त्यहाँबाट हामीले प्रब्लम सोल्भ गर्न सक्छ। त्यसको लागि हामीले ध्यानबाट, त्यो जस्तै हामीले शीलबाट धेरै कुरा सिक्न सकिन्छ र हामीले आफ्नो जिन्दगीमा प्र्याक्टिकली सिक्यो भने चाहिँ म सोध्छु त्यो हामीले त्यो प्रब्लमहरूलाई सोल्भ गर्दै अगाडि बढ्न सक्छौँ होला भनेर।
शील भन्नाले के के पर्छ?
हामी शील भन्नाले हामी नर्मल्ली चाहिँ बुद्धिस्टमा हामी पञ्चशील भनेर लिन्छौँ, अष्टशील भनेर, दशशील भनेर, तर भिक्षुशील त्यस्तोहरू पनि छन्। तर गृहस्थी, तपाईँले गृहस्थी जिन्दगीको बारेमा सोधेको हुनाले यो पञ्चशीललाई मात्र भए तापनि हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने, प्र्याक्टिस गर्न सक्यो भने त्यसबाट मात्रै पनि हामीले धेरै कुरा नराम्रो कुराहरू हटाएर राम्रो कुरामा मन लाग्न सकिरहेको हुन्छ। हामी पानातिपाता, अदिन्नादाना, कामेसु मिथ्याचार, मुसावाद, सुरामेर भनेर भन्छ। तर यही पाँचवटालाई कहीँ कहीँबाट हामीले चुक हुने हुनाले हामी एउटा गरेर लिने हो भने हामी प्राणी हिंसा नगर्ने, प्राणी हिंसा नगर्ने भन्दाखेरि अरूलाई मार्ने भन्दाखेरि हामीले डिरेक्टली गोली हानेर त्यसरी भन्दा पनि वचनले धेरैजनालाई मारिरहेको हुन्छ, मन दुखाइरहेको हुन्छ। त्यो दुखाएको मनलाई पनि हामी हिंसा भनै सम्झिन सक्छौँ। अनि त्यसरी अरूहरूलाई हिंसा नगर्ने, अरूहरूको मन दुखाउन नखोज्ने, अरूहरूलाई हामीले हान्ने होस्, दुखाउने होस्, अनि मानिसहरूलाई त्यसरी हुँदाखेरि अरू प्राणीहरूलाई पनि त्यसरी नहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने हामीले चाहँदैनौँ भने उनीहरूले कसरी चाहन्छ होला त भन्ने चाहिँ हामीले मेन शिक्षा दिनुपर्छ। अनि सेकेन्डमा चाहिँ हामीले अदिन्नादाना, कुनै चिज नचोर्ने भयो। नचोर्ने भन्नाले हामीले कसैले दिएको चिज नदिएको चिज हामीले नलिने। त्यो हामीले यो शिक्षा सानो ठाउँबाट हामीले घरमै होस्, हामीले पब्लिक भनेर हामी सबैले युज गर्ने चिज त आफ्नो पनि चिज भइरहेको हुन्छ, प्राइभेटहरू त्यो युजहरू गरेर सोधेर लिने। अब घरमा त आफ्नै मम ड्याडहरू भइरहेको हुन्छ, दाइ बहिनी भइरहेको हुन्छ, तैपनि त्यो सोधेर लिने बानी धेरै राम्रो हो। त्यसरी त्यो सानोबाटै कहिलेकाहीँ दाइ भाइहरूको धेरै झगडा हुने पनि त्यो आफ्नो कुरा उसले लियो उसले यस्तो भन्नेमा पनि भइरहेको हुन्छ। त्यसकारण नसोधिकन नलिने, चोरी नगर्ने, अरूहरूको केही चिज नलिने, त्यो पनि राम्रै शिक्षा हो भने थर्ड शिक्षालाई हामी कामेसु मिथ्याचारा भनेर भन्छौँ। अनि कामेसु मिथ्याचारा भनेको सेक्सुअल मिसकन्डक्ट। हामीले आफूसँग हुँदा हुँदै, आफ्नो श्रीमती हुँदा हुँदै अरूतिर नहेर्ने, हेरे तापनि त्यो दृष्टिबाट नहेर्ने कि त्यो दृष्टिबाट हेर्न नपर्ने दृष्टिबाट। यो विशेष गरेर गृहस्थी जिन्दगीमा, यो रिलेसनसिपमा मेन गरेर प्रब्लम आउने नै यो कामेसु मिथ्याचाराले हो। किनभने ह्युमन बिइङको स्वभाव हो एट्र्याक्टिभ हुने। राम्रो केटा देख्यो भने केटी एट्र्याक्ट हुन्छ, केटालाई राम्रो केटी देख्यो भने एट्र्याक्ट हुन्छ। तर त्यही हामीले चाहेको चिज हामीलाई यो मनलाई दिन गयो भने त यो मनले माग्ने चिज त हजारौँ चिज भइरहेको हुन्छ। त्यसकारण हामीले त्यस्तोलाई कन्ट्रोल गर्ने, त्यसलाई नै हामीले डिसिप्लिन भनेर, त्यसकारण शील, पञ्चशील भनेको त्यही हो, डिसिप्लिन। अनि हाम्रो मनलाई डिसिप्लिन राखेर व्यभिचार, त्यस्तो नराम्रो दृष्टिबाट हेर्न नजाने, त्यस्तो लिन नजाने, यो रङ सेक्सुअल मिसकन्डक्ट गर्न नजाने। अनि किनभने हामी यङ भएको भए सायद गर्लफ्रेन्ड हुनसक्छ, नभए म्यारी भएको भए वाइफ हुनसक्छ, हस्बेन्ड हुनसक्छ, त्यसबाटै तृप्ति मत हुने। किनभने जति जति खोज्न जान्छ हामीले त्यति नै त्यति नै पुग्दैन। केही बेर एकजना केटाले अर्को केटी एकजना पायो, फेरि त्यो पनि राम्रो लाग्ने, फेरि अर्को ठाउँ जाँदाखेरि अर्को पनि राम्रो लाग्ने। हेर्दा कति हामीले यो रूपलाई देखेर जति राम्रो लाग्छ त्यो सबै लिन सक्छ र, लिन गयो भने त्यसरी भ्याउँछ र, त्यो लिएर हामीले पाए तापनि हामीले जिन्दगी बिताउन सक्छ र भन्ने क्वेसनमा पनि हामीले राखेर हेर्नुपर्छ। त्यसकारण त्यो पनि नगर्ने। अनि झुटो नबोल्ने भनेको त हामीले धेरै नै गर्ने कुरा हो। त्यसकारण किन सानो सानोतिरमा कलमा भयो के भन्दा कहाँ जाने भन्दाखेरि साथी कहाँ जाने भनेर हामी धेरै त्यस्तोबाट पनि झुटो किनभने मलाई कहिलेकाहीँ लाग्छ कि यो सानो बेलादेखि नै हामीले यो सिकाउनु पर्ने एउटा कुरा हो। किन कि ममहरूले त्यो एक्सेप्ट गर्दैन कि छोराले केही बेर म खेल्न जान्छु भन्दाखेरि, पहिला पहिला त अब त खेल्न जाने पनि कम भयो, तर पहिला पहिला खेल्न जान्छु भन्दा पनि गाली गर्ने। अनि त्यो त्यसरी हुर्किसकेपछि त्यो छोराले के सोध्छन् त, त्यसो भए अब साथी कहाँ पढ्न जाने भनेर भन्नु पर्ला, किनभने अब गेम खेल्न जाने भनेर त दिँदैन। अनि त्यहाँबाट सुरु हुने झुट ठुलो हुँदाखेरि कहाँसम्म पुग्छ त? हो त हुन्छ छोरा तिमी खेलेर आऊ, बरु एक घन्टा खेलेर आऊ भनेर त्यो भन्न सक्छ भने, म खेल्न जान्छु भनेर भन्न सक्छ भने सायद त्यहाँ झुटो बोल्नु पर्दैन थियो, ममले त्यो एक्सेप्ट गरेको भए। त्यस्तो सानो सानोतिरबाट एक्सेप्ट नभइकन त्यो सानोहरू झुटो बोल्न सुरु गरेर ठुलो ठुलो हुँदाखेरि धेरै धेरै झुटो बोलेर सायद धेरै नै क्राइमहरू हुने पनि सायद त्यस्तै त्यस्तोबाट पनि काहीँ काहीँबाट निक्लिन सक्छ। त्यसकारण यो झुटो बोल्ने भनेकोले गरेर तापनि अनि यो पनि एउटा शील हो। अनि लास्ट 5मा चाहिँ पञ्चशीलको सुरामेरय, यो हामी रक्सी भनेर भन्छौँ, चुरोस भनेर भन्छौँ, ड्रग्स यस्तो मत गर्ने, हामीलाई हाम्रो बेहोस पार्ने यो वस्तुहरू हामीले नलिने हो त। हामीले फर्स्ट फर्स्ट लिँदाखेरि एउटा सानोबाट सुरुवात गरेर केही हुँदैन केही हुँदैन, त्यसले त त्यति धेरै पिरहेछ केही भइरहेछ, हामीले एउटा पिएर के हुन्छ, त्यो जस्तै त्यस्तोबाट सुरु हुने चिज बिस्तारै बिस्तारै अनि फेरि साथीहरू भेट्दाखेरि अँ ल खाऊँ न भनेर त्यसरी फेरि पछि पछि बिस्तारै बिस्तारै चाहेर आइरहेको हुन्छ। अनि किनभने त्यो हाम्रो माइन्डलाई त्यसले डिस्ट्र्याक्ट गर्न कोसिस गरेको हुनाले अनि जहिले पनि स्ट्रेस आउँछ, केही प्रब्लम हुन्छ, ल त्यसपछि अलिकति पिउँ न, किनभने हाम्रो माइन्डलाई त्यो पिउँदाखेरि त्यसले खुसी दिने हुनाले त्यही खुसीलाई खोज्न जाने। अनि त्यसकारण धेरै जस्तो केही पार्टी हो, जे हो, जे प्रब्लम भए तापनि प्रायः केटाहरू केही बेर कोही पिउने भए सोल्युसन के त? पिउने सोल्युसन। आज यस्तो भयो कि जाँचमा फेल भयो, ब्रेकअप भयो, केही घरमा प्रब्लम भयो, सोल्युसन के? ल आज अलिकति पिउँ न त त्यसो ल पार्टी। त्योसम्म जानलाई त्यो बिस्तारै सुरु एउटाबाट दुईटाबाट सुरु भएको चिजले धेरै इफेक्टिभ गर्छ। त्यसकारण यो पाँचवटा शील चाहिँ हाम्रो जिन्दगीको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। र यो not just only for Buddhist people, हामीले यसरी त्यो धर्ममा छुटाउँदाखेरि त्यसरी छुटाउन हुँदैन। जुन चिज राम्रो छ, जहाँ राम्रो छ त्यहाँबाट लिनुपर्छ र आफ्नो जिन्दगीमा प्र्याक्टिकली हामीले युज गर्न सक्छ भने सबै मानिस जिन्दगीको लागि धेरै महत्त्व हुने शील यो पाँचवटा भनेर भगवान् बुद्धले गृहस्थीहरूलाई देशना गरेको भए। तर अझै शील भनेको दीपले पढ्ने हो भने अझै विशुद्धि मग्ग जस्तो कमेन्ट्रीमा यसको बारे अझै धेरै लामो व्याख्या गरिरहेको छ। त्यहाँसम्म नगइकन कोही कोही अझै पढ्न चाहनुहुन्छ भने यो सोर्सेसबाट अझै शीलको बारे अझै अलिकति पढेर आफ्नो जिन्दगी यो डिसिप्लिन भनेको हुनै पर्दो रहेछ हाम्रो जिन्दगीमा भनेर सिकेर यो राम्रो पार्नको लागि यो चाहिँ धेरै गृहस्थ जिन्दगी होस्, प्रव्रज्या जिन्दगी होस्, धेरै इम्पोर्टेन्ट हुन्छ।
अनि भन्तेले अघि जुन भन्नुभयो नि शील र मेडिटेसनबाट चाहिँ राम्रो हुन सकिन्छ हाम्रो भन्नुभयो, अनि मेडिटेसन चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ यसमा?
हजुर, शीलबाट कसरी मेडिटेसन इम्प्रुभ हुँदाखेरि जब हामी डिसिप्लिन हुन्छ, अब मेडिटेसन भनेको मेडिटेसनले गर्ने मनलाई काम डाउन बनाउने, हामी नभए कन्सन्ट्रेट भन्छ, अवेरनेस भन्छ, त्यो गर्न कसरी सक्छ त? अब हामी धेरै कुरामा हामी अल्मलिएको हुनाले, धेरै कुरा हाम्रो माइन्डमा हुनाले त्यो हामीले त्यस कारणले नै त हामीले कन्सन्ट्रेट गर्न नसक्ने। अनि त्यो मध्येमा पनि हामीले कुन धेरै कुराहरू हाम्रो माइन्डमा खेलिन्छ त? हामीले पासमा गरेको कुराहरू, नराम्रो कुराहरू, गर्न जाने कुराहरू, गर्न अब फ्युचरमा ट्राई गरेको कुराहरू, त्यस्तोबाट हाम्रो माइन्ड धेरै डिस्ट्र्याक्ट भइरहेको हुन्छ। अनि यो शीलबाट बिस्तारै हाम्रो डिसिप्लिन बढाइसकेपछि अब हाम्रो बडीबाट कसैलाई हिंसा गर्दैन भने, हाम्रो वचनबाट कसैलाई हिंसा गर्दैन भने, नराम्रो हुँदैन भने, अनि त्योद्वारा गर्न छाडिसकेपछि यो मन आफै काम डाउन भएर जान्छ। जस्तो कि त्यो पानी चल्ने हल्लिने छाडिसकेपछि त्यो पानीको धुलो जति नै डस्ट त्यो बिस्तारै आफै तल जान्छ, किनभने त्यो चल्न नभएपछि त्यो पानीको स्वभाव नै शान्त हुने हो भने यो मनमा यो आँखा यो पञ्च इन्द्रियबाट लिने कुराहरू राम्रो भइसकेपछि मन त आफै शान्त हुन्छ। किनभने यो आँखाबाट लिने चिज नै त्यसले हामीलाई देखाउने हो, दिने हो, त्यसकै डबल गरेर हामीलाई दिने हो। हामीले रूप लियो वाउ भन्यो, फेरि शब्द लियो वाउ भन्यो। अब त्यो शब्दै लिने शब्दै हामीले राम्रो लिन खोजेपछि अनि मन पनि त्यो लिने शब्दद्वारा नै राम्रो ठाउँमा जानको लागि त्यो लिने चिजहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो खाँदाखेरि राम्रो चिज खानुपर्ने जस्तै मनलाई पनि हामीले राम्रो चिज दिनुपर्छ। तर त्यतिबाट पुग्दैन, यो त बेसिक लेभल हो। त्यसरी राम्रो कुराहरू लिएर यो मन बाहिरबाट लिने कुराहरू राम्रो भइसक्यो अनि मनलाई शान्त गर्ने कसरी सजिलो हुन्छ त भन्दाखेरि अनि हामी ध्यानमा, किनभने अब कन्सन्ट्रेट गर्दाखेरि धेरै कुराहरू मनमा खेलिँदैन। अब तपाईँहरू ध्यान बस्नेहरू उपासक उपासिकाहरू कोही मेडिटेसन प्र्याक्टिस गरेको छ भने चाहिँ तपाईँहरूले यो थाहा हुन्छ कि जब मेडिटेसन प्र्याक्टिस गर्दाखेरि के हुन्छ त मनमा धेरै कुराहरू खेलिने, अनि त्यसमा राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर धेरै जस्तो हाम्रो नराम्रो कुरा नै खेलिरहेको हुन्छ। अनि जब हामीले नराम्रो कुरै लिन छाडिसकेपछि बिस्तारै बिस्तारै अनि राम्रो कुरामा मन खेलिन थाल्छ। तर त्यो मन खेलिने फेरि रोकाउनको लागि अब नराम्रो कुरा राम्रो कुरामा गइसकेपछि राम्रो कुरा नै समात्न धेरै सजिलो भइरहेको हुन्छ। अनि यो ध्यानबाट चाहिँ त्यही राम्रो कुराको लागि हामीले फेरि कन्सन्ट्रेटमा लगेर अवेरनेसमा लगेर नभए हामी ध्यानमा बुद्धिज्म अनुसारले समथ भावना गरेर हामी नभए आनापानसति भावना, लभिङ काइन्डनेस, कम्प्यासन, यो ध्यानबाट गरेर एउटा अब्जेक्सन दिएर अनि बिस्तारै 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 त्यो नराम्रो हटाउँदै त्यो राम्रो अब्जेक्सन मात्र दिएर राम्रोमा कन्सन्ट्रेट गरेर लगेर अनि त्यो सँगसँगै अर्को हुने के कुरा त अनि लाइफ नर्मली हामी डे टु डे लाइफमा अनि त्यसबाट कसरी इफेक्ट गर्छ त। अब झुटो कुरा बोल्न छाडिसकेपछि घरमा डराउनु पर्दैन बस्नको लागि, कहाँ जाने, म यहाँ जाँदैछु है भनेर हामीले सिधै भन्न सकिन्छ। अनि मनमा डर छैन, कोहीसँग ढिला घरमा ढिला हुन्छ भनेर मम ड्याडले गाली गर्छ भनेर सोच्नु पर्दैन। मन खुल्ला भयो। जब जब मन खुल्ला हुन्छ तब तब मनबाट निस्किने सबै धेरै कुरा राम्रो नै भइरहेको हुन्छ। अनि त्यसरी त्यहाँबाट पनि इफेक्ट भइरहेको हुन्छ। अनि जब मेडिटेसनबाट उहाँ हामीले गर्न सुरु भयो भने त्यहाँबाट पनि हाम्रो मन एकाग्र गर्न सकिरहेको हुन्छ। अनि यो दुई ठाउँबाटै हामीले यसको चाहिँ रिजल्ट पाइरहेको हुन्छ। त्यसकारण शील र समाधि भनेको धेरै नजिकबाटै गइरहेको हुन्छ। अनि धेरै जस्तो हामीले होइन मेडिटेसन मात्रै गर्ने, किनभने आजकल धेरै सबै ठाउँमा जस्तो 10 days meditation, 1 month meditation, 3 days meditation, त्यसरी मेडिटेसन धेरै कानमा सुन्न सकिसकेपछि त्यो प्रडक्ट जस्तै हामी पनि मेडिटेसन गर्ने, ल यहाँ जाउँ त्यहाँ जाउँ भनेर मेडिटेसन गर्ने राम्रो हो, सिक्नुपर्छ सबै कुरा फर्स्टबाटै सिक्दाखेरि हुन्छ। तर शील लिएन भने त्यहाँ मेडिटेसन गरेर तैपनि मन एकाग्र गर्नलाई चाहिँ अलि धेरै नै गाह्रो हुन्छ, किन डिसिप्लिन नै सिकाउने त हो नि। मन हामीले एकाग्र गर्ने किन डिसिप्लिनको लागि, बरु डिसिप्लिन र यो दुइटै सँगै लग्यो भने म सोध्छु त्यो छिट्टै हामीले त्यो मेडिटेसन गर्न सक्ने र त्यो हामीले के मेडिटेसनबाट प्राप्त गर्न खोजेको त्यो पाउनलाई चाहिँ धेरै सजिलो हुन्छ भनेर।
जस्तै मैले फिल गरेको भन्थेँ होइन, अब हामीले पनि मेडिटेसन गरिरहेका छौँ, अनि त्यो गर्दा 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 कहिलेकाहीँ चाहिँ त्यो वैराग्यमा जान्छ, जस्तै त्यो क्राउडमा जानु मन लाग्दैन होइन, त्यो चाहिँ के राम्रो हो त भन्थेँ।
हजुर।
कहिलेकाहीँ चाहिँ अब जस्तै कोही मान्छे चाहिँ अब खाइरहेछ, हामीले खाने बानी छ, पिउने बानी छ, त्यो एउटा ग्यादर हुन्छ नि त, एउटा समूह होइन। अनि अब यो मेडिटेसन प्र्याक्टिस समाधिमा गएपछि त्यो कुरा त बिस्तारै छोड्नु पऱ्यो, अनि छोड्दै जाँदाखेरि त्यो साथीहरू पनि कम हुँदै जाने भयो त्यहाँ।
छोड्नु पर्यो भन्दाखेरि पनि, छोडिन्छ भन्दाखेरि पनि
अनि एउटा चाहिँ कस्तो हुन्छ नि, त्यो डर जस्तो हुन्छ नि, त्यो पहिलाको क्राउड त नहुने भयो।
हामीले एक्सपेक्ट नै गर्दैनौँ, हामीले चाहँदै चाहँदैनौँ भने किन डर लाग्ने त? मलाई मेरो साथीहरूले मलाई म राम्रो बाटोमा लगिरहेको छु तर तिनीहरू आउन चाहँदैनन्, तिनीहरूले नआउन चाहने हुनाले म एक्लो हुन्छ भनेर डर लाग्ने हामीले एक्सपेक्ट गऱ्यो नि त केही, फेरि एक्सपेक्ट गऱ्यो कि त दुःख हुन्छ, फेरि दुःख भयो भने त समाधिलाई नै फेरि समाधि त बस्दैन। त्यसकारण हामी कसैकोबाट केही एक्सपेक्टै नगर्ने, हामी हाम्रो बाटो खोज्ने। अनि त्यस्तो आफ्नो बाटो खोज्दै जाँदाखेरि हो साथीहरू पनि हराउँछन्, अझै धेरै कुराहरू टाढिन्छन्, तर आफूले पाउने चिज त ठुलो कुरा पाउने हो नि त। त्यो बरु पाइसकेपछि बरु फेरि साथीहरू आउँछन्, राम्रो बाटोमा जाने साथीहरू पनि हुन्छन्। त्यही हामी कोही बिहारमा जानेहरू भेट्यो भने फेरि बिहारमा त्यहाँ पिउने साथीहरू छाडेर अब म पिउन छाड्छु भनेर बिहारमा जाँदाखेरि बिहारमा राम्रो साथीहरू पनि भेट्छन्, तर त्यो बाटोमा लाग्नु सुरु गर्नुपर्छ। त्यसकारण साथीहरू रिसाउला, नराम्रो साथीहरू त रिसाए पनि त राम्रो नि त, नराम्रो भन्दा त राम्रो चिज पाउने त राम्रो नि त। त्यसकारण त्यो भगवान् बुद्धले भन्नुहुन्छ हजारौँ गाथा सुने तापनि के भयो, राम्रो एउटा गाथा सुने नसुने। त्यो जस्तै हजारौँ साथीहरू भएर के काम भयो र राम्रो साथीहरू नै छैन भने, कल्याण मित्रै होइन भने, त्यसकारण त्योभन्दा बरु एकजना साथी राम्रो साथी, ल मलाई यस्तो भयो भन्दाखेरि दुःखमा पनि सुखमा पनि साथ दिने साथी एकजना मात्र भयो, त्यो पनि धेरै कल्याण हो मङ्गल हो भनेर चाहिँ भगवान् बुद्धले देशना गरेको। त्यो चाहिँ बरु त्यसरी चाहिँ सोचेर चाहिँ बरु हामीले अगाडि बढ्न सक्छ भन्ने चाहिँ मेरो सजेसन।
समाधिमा अथवा शीलमा बस्नलाई। अनि जीवनमा त यति रमाइलो कुराहरू छ नि त, कति अब रमाइलो गर्ने ठाउँहरू छ, मिठो खानेहरू छ होइन, सबैलाई त्याग गर्दाखेरि पनि हाम्रो मन खुसी हुन्छ होला त भन्थे। कहिलेकाहीँ हुन्छ नि फलानु यस्तो गरिरहेछ, मैले चाहिँ यो इन्जोय गर्न पाइरहेको छैन, यो हो कि त्यो हो लाइफ चाहिँ, होइन? कन्फ्युजन हुन्छ नि।
जब एट्याचमेन्ट नै नहुँदाखेरि त्यसमा सुख र दुःख भन्ने नै हुँदैन भन्ने चाहिँ मेरो सोच हो। भन्दाखेरि तपाईँले सोधेको क्वेसनबाटै म आन्सर दिन्छु। जब रस भनेरै हामीले रस खोजेन भने मलाई खान पर्ने हो। तपाईँले रस भनौँ न, दुनियाँमा भएको सबभन्दा मिठो खाना तपाईँले खानुभयो आज, अब के भयो त? त्यसबाट तपाईँले के पायो? तपाईँले प्रीतिमा तपाईँले खुसी भयो, खाएँ, त्यसपछि त के भयो? त्यो त फेरि जीर्ण भयो नि त। भन्नाले रस भनेको सधैँ रहने चिज होइन नि त, त्यो खाने बेलासम्म मात्र रहने चिज हो। भन्नाले त्यो त पर्मानेन्ट भएन नि त, इम्पर्मानेन्ट भयो नि त। अनि इम्पर्मानेन्ट भएको हुनाले के भयो? तपाईँले त्यसबाट दुःख लाग्यो, भोलि पनि खान्छु म, पर्सि पनि खान्छु म, खाना छ खायो ठिक छ, फेरि त्यसबाट रोगहरू आउन सुरु भयो भने फेरि त्यो खानै छैन रे, तपाईँसँग खानलाई पैसा भएन, त्यसपछि दुःख सुरु हुन्छ। त्यसकारण बरु एट्याचमा नै नराखौँ। मेन कुरा खाना त जिन्दगी बिताउनको लागि हो नि। बरु हामी त्यसरी सोच्यो भने कस्तो सजिलो ल, बरु हामी अलिकति स्वस्थदायी खाना खाऊँ, जस्तो पनि ठिकै छ, पेट भर्नुपर्ने हो, जस्तो रस भए तापनि नरस भए तापनि जस पेट भर्नुपर्ने हो। एट्याचमेन्ट नभएपछि जिउन धेरै सजिलो हुन्छ। त्यो जस्तै यो रूप, आँखाबाट देख्ने रूप, सोच्ने शब्द, यो सबै त्यसरी नै हामीले बाँड्न सकिन्छ। त्यसमा चाहने हुनाले युज गर्ने हो। तपाईँले भनेको जस्तै छोड्नुपर्छ धेरै, नचाहने चिजहरू किन राखिराख्ने त, बरु त्यो त छाड्ने नै राम्रो नि। अनि जब सिम्पल हुन्छ तब त्यो खुसी भनेकै देखिँदैन। त्यो हामीले त्यो नाच्न जाने, गाउन जाने, त्यसरी तपाईँले भनेको त्यो पार्टी जस्तो भयो, त्यस्तो रमाइलो, त्यो रमाइलोको अन्त के हो त भनेर सोच्यो भने त नथिङ नि त। हिजो पार्टीमा गएँ, साथी थियो, पिएको थियो, यस्तो भएको थियो, धेरै केटीहरू आएको थियो, धेरै केटाहरू आएको थियो, राम्रो केटीहरू आएको थियो, राम्रो केटाहरू आएको थियो, what next? त्यसपछि के भयो त? के भएर हुन्छ, एकजना गर्लफ्रेन्ड पनि त्यहीँबाट पायो भनौँ न, what next? त्यसबाट पनि त दुःखै त पायो नि। रियालिटी त्यही हो नि होइन? भन्नाले राम्रो चिज, किनभने हामीले राम्रो चिज देख्यो, राम्रो चिज पाउन कोसिस गर्यो। हामीले भनौँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भनौँ, राम्रो केटी एकजना देख्यो, त्यो केटीलाई मैले चाहेँ, फेरि केटीले चाहेन, दुःखै भयो। केटीले चाह्यो, फेरि केटीले चाहे तापनि केही भएर केटी रोग भयो, आफूलाई पनि दुःखै भयो। फेरि घरमा प्रब्लम भयो, आफूलाई पनि दुःखै भयो। सानो चिजले केबाट, आँखाबाट रूप देखेको थियो, त्यो रूप चाहेको थियो, त्यो चाहेको सानो एउटा चाहनाले गरेर कहाँसम्म दुःख पुग्नु पर्यो। बरु एट्याचमेन्ट नभएको भए त्यो त्यहाँबाटै हेऱ्यो, रूप देख्यो, सिद्धियो।
अनि भन्थे यो एट्याचमेन्ट नै राख्ने भने त फेरि सृष्टि नै बन्द हुन हुन्छ नि, हुँदैन र? मतलब अब चाहना भयो, त्यसपछि बिहे भयो, त्यसपछि बच्चाहरू हुन्छ होइन, यही होइन त लाइफको हाम्रो मतलब सर्कल।
सर्कल चाहना भन्नाले
अब पुरै यो बन्दै भयो नि त, सबैले त्यस्तै फलो गर्यो भने होइन।
नै सबैले नहुने त त्यही कारणले त हो। आज हामीले तपाईँले अब धर्म यो ध्यान गरेर यस्तो धर्म बुझेकोले त यो क्वेसन सोधिरहेको, तर सबैले त यो क्वेसन त सोध्दैन। त्यस्तो नसोध्ने सबैजना जान नसक्ने हुनाले नि, तिनीहरूले त्यसमै भुलेको हुनाले नि त। त्यसकारण सबै कुरा सृष्टिको कुरा होइन। तर एट्याचमेन्ट भनेर नभए भगवान् बुद्धले त कहिले पनि भनेको थिएन सबैजना भन्ते नै हुनुपर्छ, गुरुमा नै हुनुपर्छ, यो निर्वाण प्राप्त गर्न होइन। गृहस्थीहरू पनि सक्छन्। किन गृहस्थीहरू सक्छन् भनेको मतलब गृहस्थीहरू बिहे गर्न सक्दैन भनेर भनेको हो त होइन नि त। गृहस्थीहरू बिहे गरेर बच्चा पाएर तिनीहरू उहाँहरू पनि सन्तुष्टले बस्न सक्छन् भनिरहेको छ। त्यसकारणले मैले त्यो फर्स्ट टाइममै भन्दाखेरि सिंगालुवाद सूत्रमा भन्नु त्यही कसरी स्वास्नीले आफ्नो लोग्नेलाई के गर्नुपर्छ त, आफ्नो लोग्नेले पनि स्वास्नीलाई के गर्नुपर्छ, छोराले छोरीलाई, टिचरले स्टुडेन्टलाई, स्टुडेन्टले टिचर, त्यसरी सिंगालुवाद सूत्रमा चाहिँ देशना गरेको छ।
त्यसो भए भन्थे म अनि कुरालाई छुट्याउँदै
हजुर।
म के भन्न चाहन्छु भने हामीले पनि यहाँ ध्यान गराइरहेछौँ होइन, हाम्रो 3 दिनको ध्यान, 5 दिनको ध्यान है भइरहेछ वर्षमा 3 ताल।
हजुर हजुर
अनि हाम्रो साधक साधिकालाई तपाईँले केही मेसेज दिनुहुन्छ कि? अहिले भर्खर भन्नुभएको जस्तै अब शील समाधि प्रज्ञाको कुराहरू होइन, अब उहाँहरू पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ, तपाईँको प्लिज केही मेसेज दिनुहोला उहाँहरूको कन्टिन्युटीको लागि होइन।
हजुर हजुर हजुर।
कतिले चाहिँ के भन्नुहुन्छ भने म 3 दिनको ध्यान गरेँ तर मलाई केही पनि फरक परेन होइन, अथवा स्टिल मेरो चाहिँ राम्रो चाहिँ भयो तर कसैले के भने पनि चित्त दुखिरहेको हुन्छ, केही मतलब हुन्छ नि स्टिल छ, यो कसरी हटाउने भनेर मलाई कहिले काहीँ सोधिरहेको हुन्छ।
मेरो उहाँहरूलाई भन्ने चाहिँ हामीसँग पेसेन्ट हुनुपर्छ। यो हामीले एउटा डिप्लोमा गरे जस्तो ल 10 वर्ष पढ्यो स्कुलको 10 सिद्धियो, त्यसपछि फेरि +2 2 वर्ष पढ्यो, ब्याचलर 3 वर्ष पढ्यो, फेरि एमए को लागि 2 वर्ष पढ्यो, सिद्धियो। यो लाइफ टाइमको लेसन हो समाधि भनेर हामीले गरिराख्ने। त्यो फेरि मान्छेहरूको अनुसार पनि फरक फरक हुन्छ। त्यो खोजिरहेको चिज पाउने भयो त त्यो के समाधि नै भयो त? मैले 3 दिन यति राम्रोसँग बसेर मैले पाउँदै पाएँ, के खोजेको त तिमीले पाउनको लागि? तिमीले त्यो समाधि भनेर के सोचिरहेको? त्यो डे टु डे लाइफमा हामीले पाउने चिजहरू त्यस्तो केही त्यो डिग्री जसरी पाउने चिज होइन नि त समाधि भनेको। त्यस कारण त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिस भनेकै अनि हामीले सोध्छौँ ल म त 1 घन्टा बस्न सकेँ, 2 घन्टा बस्न सकेँ, म त्यस 10 दिनको मेडिटेसन बसेर आएको। तर त्यो बसेर आएको भनेर हामीले के लियौँ त? माइन्डलाई नै त काम डाउन बनाउन खोजेको। अनि त्यो माइन्डलाई काम डाउन बनाउन सिकेको भए अनि त्यो मान्छेलाई, त्यो ध्यान बसेको उपासक उपासिकालाई रिस उठ्ने कम हुनुपर्ने, किनभने त्यसले बुझ्न सकिने हुनु पर्ने हो। लोभ चित्त आउँदाखेरि ए मलाई लोभ चित्त आयो, मलाई यो लोभ चित्त नआउनु पर्ने थियो नि त, त्यो बुझ्न सक्नु पर्ने हो। केही प्रब्लम आउँदाखेरि हतारिँदै, किनभने उहाँले त सिकिसक्यो नि त माइन्ड कसरी काम डाउन बनाउने भनेर। त्यसो भए त्यो काम डाउन हुनुपर्ने नि त। त्यो प्रब्लम सोल्भ गर्नको लागि काम भएर बरु सोल्भ गरे अझै राम्रोसँग सोल्भ गर्न सक्नुपर्ने त। मेरो विचारमा चाहिँ समाधिको रिजल्ट त्यस्तो हुनुपर्ने हो। तर हामी आजकल सबै हामीलाई इन्स्टेन्टली चाहिन्छ। मलाई प्रब्लम भयो, मलाई ध्यान बसेँ, मलाई रिजल्ट चाहियो, अनि त्यसको लागि 3 दिन भन्यौँ, फेरि 10 दिन भन्यौँ। त्यसरी हामीले खोज्न गइरहेको, फेरि उहाँहरूलाई त्यही क्वेसन एकताल दियो भने तिमीले के खोजिरहेको? त्यसकारण त्यो हामीले खोजिरहेको चिज मैले त्यसरी त म सोच्दिनँ त्यसरी पाउँछु होला भनेर। म सबै अरूहरूले कसरी के को लागि त्यस्तो, म ध्यानको प्र्याक्टिस गर्दाखेरि मैले यही जिन्दगी नै राम्रो पारेर हाम्रो अनुसारले निर्वाण ज्ञानै भनौँ, तर मेन कुरा त अहिले त कन्ट्रोल हुनु पर्यो। मलाई केही मैले रूप देखेँ, मैले केही चाहेको देखेँ, मैले त्यो चाहँदाखेरि ए मलाई चाहिँदैन है, त्यो मलाई लोभ चित्त आइरहेछ, त्यो पर्दैन है। राग चित्त आइरहेछ, राम्रो कोही देखेँ मैले, ए म त भन्ते हो नि त, म त त्यसबाट मुक्त हुनुपर्ने एकजना नि त। मैले उपासक उपासिकालाई देशना गर्छौँ, तर मै त्यसरी देखेर मेरै राग चित्त आयो भने ए म त्यस्तो त्यो पो कन्ट्रोल गर्नुपर्ने त। त्यो सिक्नलाई नै म त सोध्छु मेडिटेसन भनेर। तर त्यसरी नै जिन्दगीमा इन्क्लुड पनि गर्नु परिरहेको हुन्छ। म सबै दर्शक महानुभावहरूलाई चाहिँ त्यो मेसेज दिन सक्छु कि तपाईँहरूले मेडिटेसन गरेर, किनभने धेरै समाजमा धेरै कुराहरू भयो, त्यो सबै छाडेर तपाईँको लाइफ मात्र राम्रो पार्न अहिलेलाई कोसिस गर्नु। अनि त्यसपछि बरु तपाईँले आफूले फिल हुन्छ अब मलाई रिस उठ्दैन, साथीले आयो जे भन्यो फाइन, खानालाई केही मिलेन कराउनु पर्दैन आफ्नो वाइफलाई, छोराले केही बिगार्यो रिस उठ्दैन, बरु सम्झाउने यस्तो गर्नु हुँदैन छोरा, हामी यस्तो गर्नुपर्छ, त्यो लेभलमा बरु फर्स्ट पुगौँ। त्यसपछि बरु हामी समाधि अनि के प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान भने बरु ट्रेडिसनली हामी जाने भयो भने त्यसरी जानेलाई कोसिस गरौँ भन्ने चाहिँ मेरो सबै महानुभावहरूलाई चाहिँ मेरो यो मेसेज एउटा छ। त्यसकारण हामी त्यसरी गरौँ, फर्स्ट आफू काम डाउन हौँ, यो समाजमा के भइरहेछ, कसरी आफूलाई के के क्लेशहरू आइरहेछ त्यो सम्झिन सके चाहिँ बरु मेडिटेसनको पनि हामीले रियल मिनिङ पनि बुझ्न सकिन्छ। त्यो एक दिनमा दुई दिनमा पाउने चिज होइन। जसरी भोक लाग्दाखेरि खानुपर्ने जस्तै दिनको 3 ताल 4 ताल जति सधैँ हामीले बात गर्नुपर्छ जस्तो, सावर लिनुपर्छ जस्तो, मेडिटेसनले त्यसरी नै राम्रो आरमनहरू दिँदै, राम्रो मन कामदाम गर्न सक्ने आरमनहरू लिँदै त्यस्तो कामदाम गर्न सके चाहिँ म सोध्छु त्यो मेडिटेसन भनेको चाहिँ रियल हामीले रिजल्ट र मिनिङ भनेको त्यही हो भनेर चाहिँ म सोध्छु।
भन्ते, अब धेरै धेरै साधुवाद है।
हजुर।
आज हाम्रो मिठो कुरा भयो बुद्ध जयन्तीको उपलक्ष्यमा।
हजुर।
वन्दना गर्न चाहन्छु।
ल, सुखी होस्, निरोगी होस्। साधु, साधु, साधु।